रैनी किक। ल ठिक छ, ल ठिक छ। म देखेँ।
त क्लियर छ ल घर।
ओ यता हेरौँ, यता म्याडम, हाम्रो म्याडम पनि आमामा पाँट भयो त आज त यार। जय श्रमदान।
जय श्रमदान।
ल ल उठो उठो उठो।
तेल बस्दाखेरि अलिअलि पिर लाग्छ, अलिअलि पढ्नु मन लाग्छ, घर चाहिँ वास्तै हुँदैन, बिर्सिरहेको।
मोबाइल पछाएर लाग्छ सर। झनै मारेर मैले एउटा भिडियो हालेको थिएँ, घरबाट नथाहा पाइकन काम गरेको थिएँ अरे क्या। अनि मिठो बनाएर खुवाउनु है। ए ल गाइस, अब भने चाहिँ हाम्रो खाजा साजा आइसक्यो। खाजाको बिल चाहिँ यसले तिर्ने हो। फेरि यो त अब जय माटो नेपाली टोपी लगाएको पछि बुझ्नु होला होइन, के हो भनेर प्रश्न आउनु पर्दैन यति गरिसकेपछि।
के हो भनेर होइन, प्रश्न प्रश्न पर्दैन।
हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने चाहिँ म युट्युब च्यानलमा ब्याक भइसकेको छु। आज चाहिँ म यही तरिकाले म हिजोदेखिको भनौँ न बिहान बिहान उठ्ने एउटा बानी बसाल्दैछु भनौँ। अनि मैले चाहिँ यसो माइली बज्यूलाई सघाउँदैछु पनि भनौँ न हिजोदेखि चाहिँ। अनि सो आज भने चाहिँ म फेरि बिहानै उठेर चाहिँ अब माइली बज्यूकोतिर लाग्दैछु। अनि सर्वप्रथममा त बिहानै म सबैजनालाई के भन्न चाहन्छु भने जय माटो जय देश भन्न चाहन्छु होइन। सो अब भन्छ नि त हर्क साम्पाङ, यो हर्क साम्पाङ पागलै मान्छे हो क्या, यो पागल मान्छे हो, पागल मान्छे हो, यो कामै नदिने मान्छे हो क्या। किन भन्नुहुन्छ अरे नि त, अब यस्तो देशलाई माया गर्ने मान्छे अनि पागल हुँदैन त। देशप्रेमी पागल मान्छे हो क्या, देशको माया गर्ने पागल मान्छे हो हर्क साम्पाङ भनेको। सो यस्तै हो। यसपालिको अब हाम्रो चुनाव पनि नजिकिँदै जाँदैछ। म पनि केही भन्न चाहन्छु, दुई चारजनाले सुनिदिनुहुन्छ होला मेरो कुराहरू पनि, यसो हेरिदिनुहुन्छ होला भन्ने लाग्छ मलाई पनि। सो त्यही भएको कारणले म के भन्न चाहन्छु भने यसपालिको चुनावमा चाहिँ हामी जान्ने बुझ्ने मान्छेले चाहिँ मत बदल्नु पर्छ भन्ने चाहिँ लाग्छ मलाई होइन, सबैले। सो अब अरू भन्ने कुराहरू त यस्तै त्यस्तै हो। फेरि यो केले के हावादारी कुराहरू, यो नेता यो फेरि के भन्छ के भन्छ, यहाँ त हरेक आउन सक्छ क्या। सो यो चाहिँ कुन चाहिँ यो माटोको झोले भन्न थाल्छ, माटोको झोले होइन, हामी श्रमदाता हो, एकदम श्रम गर्ने मान्छे हो। गाउँमा सिम्पल साधारण तरिकाले आफ्नै तरिकाले बस्ने मान्छे हो। अनि त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ यसपालि हामी अलिअलि जान्ने बुझ्ने, नजान्ने नबुझ्ने मान्छे त अहिले कोही हुँदै हुँदैन। सो जान्ने बुझ्ने मान्छेले चाहिँ यसपालि भोट बदलेर माटोमा हाल्नुपर्छ भन्ने मलाई लाग्छ। सो फेरि कस्तो हुन्छ भने आफ्नो आफ्नो एउटा यस्तो पनि हुन्छ मेरो विचारमा चाहिँ। फेरि कस्तो हुन्छ भनेदेखि कसैको करकापले पनि हुँदैन होइन। सो आउनुहुन्छ भने चाहिँ कसरी आउनुपर्छ भनेदेखि यस्तो स्वतन्त्र भएर आउनुपर्छ नि, कतै केही नगरिकन चाहिँ ढ्याम्मै आँखा चिम्लेर माटोमा हान्छु भनेर आउनुपर्छ क्या, र मात्रै हामीले केही गर्न सकिन्छ। यसपालिको अब खोटाङमा लगभग आर्यन राई उठ्दै हुनुहुन्छ भन्ने मैले सुनेको छु भन्दा पनि उठ्दै हुनुहुन्छ र उहाँलाई चाहिँ अब भारी मतले जिताउनुपर्छ भन्नेमा लाग्छ मेरो तर्फबाट चाहिँ। अब हजुरहरूको हातमा छ के गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ। फेरि अब हामीले परीक्षा धेरैचोटि दिइसक्यौँ क्या, रिजल्ट निकाल्न सकेनौँ। रिजल्ट निकाल्ने बेला अब आएको छ हाम्रो। सो यसपालि चाहिँ तपाईँहरूले मत बदलेर माटो औँजुलीमा भएको माटो चिन्हमा चाहिँ भोट मत हालेर चाहिँ भारी मतले जिताउनुपर्छ भन्ने लाग्छ। सो फेरि यो धेरै कुरा गर्नु हुँदैन यार, यस्तो कुरा गर्नु थाल्यो भने त मा के के भन्छ के के भन्छ यहाँ होइन। अब हामी गाउँमा सिम्पल साधारण मान्छे, कुटोको दालो गरेर खाने मान्छे। सो अब भने चाहिँ हामी माइली बोजूको घर नजिक जाँदैछौँ। सो यति नै बुझिराख्नु होला अहिले भन्ने चाहिँ। अब भने चाहिँ हामी च्याट्ट लाएर आजको काम के छ त, हिजो काम गरेर यस्तो यहाँ छाती दुखिरहेको छ क्या, एकैचोटि काम गरेर जिउ दुख्दो रहेछ, जिउ दुखिरहेको छ यहाँ। जिउ दुख्नु त ठिकै हो कि यो छातीमा चाहिँ लामो सास तान्दाखेरि अलिक दुख्या दुख्या जस्तो फिल हुँदैछ क्या। यहाँ बाहिरी मासु दुखिरहेको छ, यहाँ च्याते जस्तो छ मासु यार। के पाक्दैछ? भात पाक्दैछ।
आमा ल ल ल, आइया जिउ दुखेर काम त गर्न सकिँदैन जस्तो कि।
अब बानी हुन्छ, आज गऱ्यो भरे गऱ्यो भोलि गऱ्यो, बानी हुन्छ।
हो हो, आमामामा। ओ टोलेहरू, टोले मम, जय माटो, जय माटो।
ए पानीले भिजाउनु पर्छ, यसो तल कभर गरिहाल्छ नि त।
फालफाल ढुङ्गा यता आइज आइज। मेरो पार्टनर बल्ल त हान्छ।
ठिक छ है, ठिक छ।
टुलेले मलाई सुहाउँदैन, रिस आइज। यति हालेर जाउँ हामी माथि।
आफ्नो पार्टनर उठ्दैन होइन।
फालिदिइहाल्छ नि बुढाले। लगाइजाऊ भने चाहिँ यहाँ सरासर काम गर्छ गाउँ एकछिन बुढा मान्छेहरूलाई। अरू भन्ने कुराहरू आजको दिनमा यस्तै त्यस्तै भइरहन्छ। ल गाइस, बिहानभरि यस्तो मस्त काम गर्यो, मस्त चुस्त।
नराम्रो भयो अब तिनवटा जालीको 20 जाली सेन्टरमा आउनु न।
अब खानासाना खाइहरू चाहिँ हामी फेरि मासतिर चढिसकेका छौँ। अब तलतिर गर्ने तलतिर गर्नुहुन्छ। यो अझै वाल लडाउँछ नि त हिजो अङ्कलले, म हिँडेपछि यत्रो यता यता सबै लडाउनु भएको छ। अनि बिहानभरि आएर चाहिँ त्यहाँ वाल लाग्यौँ त। ल मैले यहाँ माथि फालिसकेँ।
के खै फुटे
अब भने चाहिँ यहाँ माथि पऱ्यो। हिजो जस्तो पल्टाउनु पाइँदैन आज चाहिँ, किनकि यो गाह्रोलाई उता पल्टाउने भए त पल्टाइहालिन्थ्यो, फेरि बङ्गला बुङ्लो यो आधी घन्टामा सकाइन्थ्यो।
नापिस हिजो जस्तो पल्टा त कहाँ
ए ए के हुन्छ है बुढा मान्छे,
भात खाएको बाँतो
ऊ त्यो बाँसमा टेक्नु भयो गाह्रो, त्यो चिप्लो बाँस। अब भने चाहिँ मस्त लडाएर यो ढुङ्गा चाहिँ त्यहाँ वाल लाउनुको लागि यो ढुङ्गा लानुपर्ने हुन्छ त्यहाँ हामीले।
खै कुटे ल निकाल त म फाल्नु भने कि त फाल्ने
फाल्दिनँ म, माथि गएर पल्टाइदिन्छु पङ्लाङ पङ्लाङ।
म यहाँको फालौँ न भोलि के
यहीँको फाल्ने, फालौँ त, जहीँको फाल्ने नि ठिकै पनि हुन्छ, ढुङ्गा पनि छानिदिन्छ है, भरे पुरिन्छ धेर, काइदा पनि हो। जय माटो। हो यहाँनिर चाहिँ ढुङ्गै ढुङ्गा छ यहाँनिर, अनि यो कुनामा थियो। टुङ्गिन्छ बुढा आज दिनभरिमा टुङ्गिन्छ।
दिनभरिमा ढुङ्गो भयो भने हुन पनि सक्छ। ए है
तर अब ढुङ्गा पल्टाउन जानुपर्छ माथि।
यस्तो हो।
मालको अलिक कमी छ भन न।
मालको चाहिँ अलिक कम भयो, ढुङ्गा भए चाहिँ फुत फुत लाउनु पाए चाहिँ सकिन्थ्यो होला। अघिको जस्तै ढुङ्गा भए सुइसी भए है। अब कति लाग्यो यो एकैछिनमा यत्रो उठ्यो भनेपछि त, अनि यस्तै ढुङ्गा भइरहेको भने त खतरा हुन्छ नि।
मालको कमी सर्टेज भयो।
अब माथि पल्टाउन जानुपर्छ
चाइनाले बन्द गरिदियो भन न।
ढुङ्गा। ढुङ्गा के चाइनाले बन्द गर्नुपर्छ हामीलाई, ढुङ्गा ढुङ्गै ढुङ्गा छ नि, ढुङ्गा माटोको धनी नेपाल, हामी चाइनातिर लाग्ने हुँदैन नि, जय माटोमा लागेको मान्छे।
बुझ्छु
आजको आज त गाह्रो भइहाल्छ नि। ल यो चाहिँ हाम्रो प्योर कोदोको, यो त अब जय माटो नेपाली टोपी लगाएको पछि बुझ्नु होला होइन, के हो भनेर
के हो भनेर होइन, प्रश्न प्रश्न पर्दैन।
प्रस्टाउनु पर्दैन यति गरिसकेपछि।
हजुर सानो दाइ
खाउँ है तिर्खा मार्ने चिजहरू।
तपाईँले चाहिँदैन
हात चाहिँ खोल्नै पर्ने भयो।
होइन त छ तपाईँहरूलाई अब खै
अहिले खा खाने पान लाएर
ठोकौँ है।
लाइन छुटाउनु हुँदैन।
सानो काका
देब्रे हात
हुन्छ हुन्छ हतारमा हुन्छ।
ठिक छ, ल तिर्खा मारौँ है, मारौँ मारौँ। आन्टी नि खानु एक बोटको।
म भरे बेलुका अहिले फेरि आँखा देख्दिनँ होला। दाइ अलिकति थपौँ।
यो बाटो मेरो।
यहाँ हाम्रो कुरो नि।
अय्या
ठुलो त त्यस्तै हो।
तर अहिले थप्नुहुने
अनि भन् अब माथि भुटमा बस्नु पर्नु भयो।
म त खान्न, उतै माथि बसेर ढुङ्गा झार्नुपर्छ अहिले।
छैन नि छोरा।
किन एक्लै नै त्यस्तो बनाउँछ र
मात्छ नि,
है?
मात्छ मलाई त, कस्तो मात्दैन
भएको बदला
के।
त्यो ठुलो बजारमा छिरेको त्यसमा चाहिँ अनि ठुलो भर्नु पऱ्यो भनेर यसमा लगाएँ, त्यसमा चाहिँ रक्सी भयो।
नखान्जी है।
बिहारलाई पनि, बिहारलाई त दिनुहुन्न त,
बाबा तपाईँ के खाने? नखाने भने
बियर खाएको छैन।
मालिकलाई त दिनुपर्ने होइन त।
बियर अस्ति उताबाट आएको सकिहाल्यो होला माइतबाट,
सब फिनिस नि।
बियर पनि खाँदै खानु मान्दैन बुढा।
ल्याइदिनु न, मान्छ कि मान्दैन।
सोमबार व्रत हुन्छ, मङ्गलबार व्रत हुन्छ।
बुढाले बियर खानलाई औषधि नखाइ नखाइ बसेको छ अनि बियर खाँदैन।
ए निकालौँ न जाँठो त्यो त
के अरे छोरा?
बुढाले बियर खानलाई औषधि नखाइ नखाइ बसेको अनि
काठमाडौँमा
4 दिनको औषधि यहाँ घरमा आएर खानुभएको।
बियर खान्छु गऱ्यो नि घरमा आएर
ठिकै हो। त्यत्रो औषधि खाए कहिले लाग्छ लाग्छ।
कहिले लाग्छ।
धरसम्म त्यो पलाई सुनुवार डक्टर ल्यायौँ, औषधि लेखेर दिएको एक दुई गोटी खाएपछि अलिक अथाह भएछ।
बुढो हो भने त सिलान पानी बुढो हो भने त खाइदिएर आउने
एकचोटि खाइदिएछ झन्डै घुर्कियो मान्छे। किन पानी होइन
एक मुठी दबाई हौ
दबाई ढिलो भरेर छिटो हुन्छ एकचोटि खाएपछि त भयो नि त।
होइन। एकपल्ट सिलान पानी पनि आ भन्दै मुखबाट खाइदिएको अरे त नि।
किन महिना दुई महिनादेखि दबाई खाने, एकचोटि खानु होइन।
फेरि हाल्नु दबाईले
झन्डै।
सिल्टी हो बुढो मान्छे।
पाहाड धेर भयो होइन।
सिलान पानी पनि आ यो कतिखेर के गरिराख्नु भन्दा खाइदियो अरे नि त घट कि घट।
बिरसेले त जाँडको छोक्रा खाएर हग्नु नसकेर झन्डै गएको होइन।
के अरे
जाँडको छोक्रा खाएर बिरसे चाहिँ हग्नु नसकेर
ए
ठिक।
धनकुटा दार्जिलिङ पनि कथा छ। यहाँ राम्रै निमोनिया भएर साह्रो भएर मान्छे लगेको। खै तिनीहरूले दिनु कालो यहाँ ल्याएको अघि तल भए म मरिसक्यो।
आहा हाम्रो बाबाले लड्नु भएको थियो।
डाक्टर हाँसेर
ए मरिसक्नु पर्ने।
तल भए म अघि मरिसकेँ, किन ल्याएको यहाँ?
त्यो हस्पिटल लानु भएपछि त कति धेर बाँच्नुभयो नि त होइन?
अँ
5-6 वर्ष बाँच्नुभयो नि।
डाक्टर हाँसेर हुन्थ्यो भयो नि। अनि हिजो त खानै सकेन, आज त खाँदैछ,
गाइस, यो चाहिँ हिजोको परेवाको बच्चा, हिजो माउले खुवाउने बानी भयो नि त।
आज त खायो।
पहिले ढुकुरलाई पनि हामी मुखबाट खुवाउँथ्यौँ नि।
नदीले हिजो मुखमा त खुवाइदिएको त, खाएन र।
ए खायो खायो, मुखबाट यसरी जिब्रोले खेलाइदिएर खुवाउँथ्यौँ हामी पहिले। ढुकुरको बच्चा पनि खुब पाल्थ्यौँ नि त।
यत्रो त गाह्रो भइरहेको छ, पर्दैन अब भो, धेर नखाउ जा भयो।
अलिक तातोमा राख्नुपर्ने भयो यिनीहरूलाई।
राति बिहान तराइसकेको थियो चिसोले। अनि आमाले कति
अलिक त्यो भुवावाला क्या,
भुवावाला के को भुवावाला त फेरि हग्छ फेरि रातभरि, यसलाई त गाह्रो छ त।
भुवावाला चाहिँ एउटा केही काटेर थोत्रे त्यो भुवावालामा राखिदिनुपर्छ, बाँच्ने रहेछ।
खै त्यो यहाँ लाएर बात थियो नि यो तातो भयो त, बिहान त जाडोले सल्टिसकेको थियो।
गाइज, यसलाई चाहिँ माउले चारै खुवाएन र यहाँ स्याहार सुसार हुँदैछ यसको।
चारो खुवाउँदैन छु बरा।
घर भत्किएको, अब घर भत्क्यो त अब यहाँ घर भत्केर यहाँ नबसेर त नि, चारो त माउले खुवाइहाल्थ्यो नि।
ठिकै छ, लु बस लु।
माउले हाम्रो घर भत्काइदियो भनेर
अब आफै नघुरेको कसरी यो आज यसरी खानु थाल्यो साथदेखि त। लु लु बस।
खेलाइदिनुपर्छ क्या यसरी, त्यसो त्यसो खान्छ खुतु खुतु।
लु लु
यो साथी हो घाम ताप
अब घाममा भोलि जान्छ हौ, भरे चाहिँ के
हिजो यत्रो थियो, अब हेर्नु न दिनदिनै यत्रो भइहाल्छ यो।
हुन्छ होला नि।
हुन्छ हुन्छ, बिल्कुल हुन्छ। जय श्रमदान,
जय श्रमदान।
जय श्रम संस्कृति पार्टी।
नाम पनि भन्नु आउँदैन क्या।
आउँछ अलिक लामो भएकोले त।
जय श्रम संस्कृति पार्टी भन्नुपर्छ। यो अलिकति यो सिधा सिधा बोलिरहेको कि यो यसो श्र श्रु श्री मा मुख लडबडिन्छ मेरो।
अप्ठ्यारो त्यस्तै हो।
म त्यो हुन्छ नि त्यो ठुलो खालको बिर घ कता फर्केको हुन्छ थाहा पाउँदिनँ अनि।
हो
हो त नि, अनि सानो खालको बी र डी हुन्छ नि, त्यो कता कता हो त छुट्याउन सक्दिनँ।
हो नि, कन्टिन्युटी भएन भने त कन्फ्युज हुन्छ कि, सबै कुरा बानी हो नि त।
हो, त्यसमा कन्फ्युज हुन्छु म।
म यहाँ दिक्तेल बस्दाखेरि अलिअलि पिर लाग्छ, अलिअलि पढ्नु मन लाग्छ, घर जाँदा चाहिँ वास्तै हुँदैन, बिर्सिजान्छु, पढ्नु मन लाग्दैन।
ठिकै हो।
अनि दिक्तेलमा बसेर एक दिन पढ्यो भने बिर्सिजान्छु।
अनि त्यही त म पनि कन्फ्युज हुन्छ क्या, त्यो ठुलो ठुलो बी हुन्छ नि त यस्तो, अनि घ हुन्छ नि त नेपाली, कता फर्केको हुन्छ भन्ने म कन्फ्युज हुन्छु क्या म। त्यस्तो खतरा पढ्छु म फेरि गाइस।
सर के हो ढुङ्गो सर के हो यो ढुङ्गो थन्किराखेको होइन।
तान्नु न भित्र अलिकति
ए बुढा के गरेको मुढा हुन्छ ओइ।
लायो लायो, त्यहाँ पनि सक्यो ढुङ्गा, माथि पल्टाउन जानुपर्छ। उता कति निस्किँदैछ?
उता त ऊ एक दुईवटा दाइजू निकाल्नु।
हुन्छ, म माथि पल्टाउँदै फालिदिन्छु। तर यहाँ पनि छ ढुङ्गा चाहिँ अलिअलि निकाल्नुपर्छ। धेर धुलो खाएर रुगा लाग्ला जस्तो भयो। ए थालबाट त सब बाहिर छ यार, घर भत्किएको परेवा त बाहिर आउट भयो, थालबोर्डको त आउट भइहाल्यो नि। अब भने हाम्रो खाजा खाने टाइम, ब्रेक टाइम। ल ठिक छ, एकदम वाइ वाइ।
खाजा चाहिँ एकदम छिटो सजिलो।
स्वाट्टा भुलुक्क उमाल्ने, फुत्त दिइहाल्ने, प्ल्याट प्ल्याट बोर्डमा पस्किने दिइहाल्ने। टोली मुभ। फेरि
चिउराहरू खानुहुने के अरे नि छोरा?
सबैलाई बोलाउँदैछु कि म, खानुहुन्छ होला अङ्कलहरू त, म चाहिँ नखाने।
बासी भात खानुभएको छ, चाउचाउसँग मिठो हुन्छ कि है।
बासी भात छ भने चाहिँ खाने, बासी भात छ भने चाहिँ खाने, चिउरा चाहिँ नखाने। टोली मुभ। टोलीहरूलाई बोलाउँदैछु कि म फेरि। यहाँ थुप्रै टोलीहरू हुनुहुन्छ नि त, अब अलिक कम कम लाउनु है, फेरि त्यो भात आउँदैन, पोखिन्छ।
आउनुहुँदैछ।
गाइज हामीले भने खाजा खानुपर्ने हुन्छ, भोलि पक्का पक्की खाजा खाउँ, अनि त्यसपछि कुरा गरौँला के हुन्छ। ल त अहिले भने चाहिँ काम धमाधम भइरहेछ मस्तसँगले। हाम्रो मालराई चाहिँ यता फेरि पाइप ठडाउनु थाले कम्पनीमा।
कम्पनीमा
तल घर पानीको व्यवस्था नि गरिदिनु पऱ्यो नि त, आफ्नो घर मात्रै बनाएर भएन। त्यही भएर यहाँ पाइप, पानीको पाइप चाहिँ मिलाउँदै हुनुहुन्छ। यता हाम्रो मिस्त्री
माइली बाजु
माइली बज्यू त कहाँ पुगिगयो नि, कहाँ बाख्रा घाँसतिर होला नि।
घाँस काट्नु
हाम्रो मिस्त्री साहबहरू चाहिँ यता मस्तले लाउँदै हुनुहुन्छ। अनि हाम्रो फेरि यहाँ हुनुहुन्छ हेड मिस्त्री। हो यो ढोका ढोकामा थियो कि मलाई थाहा थियो यस्तोहरू, यहाँ ढोकामा थियो नि त, यहाँ पनि ठ्याक्कै राखेको रहेछ क्या ठुल्ठुलो ढोकामा। अझै त्यो माथिल्लोमा चाहिँ ठुलो छ होला अङ्कल, यो त सानो रहेछ।
चिचुवा
तर त्यसले पनि निकै धेरै राम्रो काम गर्छ गर्नु त।
पोइन्ट गर्दैछ। त्यसमा भएन भने फेरि हामी जाँदैछौँ अर्को कम्पनीमा।
अर्कोमा ढुङ्गा नाथेको त पिरै गर्नु पर्दैन होइन। ल खोजे जस्तो ढुङ्गा आयो, सुइँ फालिदिनु यहाँ, म यहाँनिर खसाइदिनु।
यो डल्लो फालौँ। कम्पनीमा काम धनाधन चलेको छ। यो सप्लाई कम्पनी होइन।
आदमीलाई बान पर्ला, आदमीलाई बान पर्ला।
ल त गाइस, अब भने चाहिँ साँझ परिसक्यो, धुस्ना पनि भयो काम गरेर खतरा भयो। बुढाहरू उहाँ लमतन्न भएर बसिरहेछ। आज त मेरो पाता पनि दुख्यो, हिजो त ऊ मात्रै दुखिरहेको थियो। अङ्कल यहाँ यो समातेर यता मलाई देखाइदिनु त, म यहाँबाट झर्छु।
ठिक छ, देखिरहेको छ, देखिरहेको
हँ होइन म झर्छु, तपाईँले देखाइदिनु त्यहाँबाट।
झरे पनि देख्नु पर्ने।
अनि क्यामेराम्यान अब लास्ट अन्तिम अङ्कललाई क्यामेराम्यान बनाउँदैछु म।
भोलि छैन, भोलि छैन,
हँ के भन्छ भोलि?
भोलि छैन।
अब त गरिहाल्नुहुन्छ नि।
त्यो भित्ता त्यत्रो
ल आज काम चाहिँ सिधाइयो, म देखेँ।
त क्लियर छ ल झर।
ल ठिक छ। आइया आमामा, आज त पाता पाखुरा। ए यो त यतै राख्नु न, म किन बोकेर झरेको है
ल
माथि हेर्छामा। तेरिका। ल आज काम चाहिँ यस्तै भयो।
ल
अब खतरा, आजको श्रम खतरा भयो। हिजो त छाती दुखेको थियो, आज त पाता पाखुरा सबै दुख्यो यार।
वाल उताबाट लैजा, उताबाट वाल। आजको यति काम भयो।
आज त सबै पाता चलाउनु भएको छैन। आजको हाम्रो काम लगभग हिजो यति घर भत्काएर 2 दिनमा चाहिँ यति आइसक्यो भनौँ न। लगभग यतिको धेरै काम हो यो। यो चाहिँ खतरा धेरै काम हो। यति भत्काइसकेर माथि टायल फालिसकेर चाहिँ यति गर्नु भनेको धेरै काम हो है यो चाहिँ। बिल्कुल म फेरि हिजो त लगभग 3 3:30 बजी नि हिँडेको थिएँ, आज चाहिँ बसियो भनौँ। हिजो दिक्तेल जान्थ्यो नि त, त्यही भएर। यो तल धुलोले चाहिँ माछालाई नितायो। जोमाटो
जय माता केटा जय
फेरि भोलि सघाउनु पर्ने हुन्छ मैले अब भने चाहिँ, किनभने दिक्तेल जान्छ नि त काली नानासँग। अब दिक्तेलमा गएर चाहिँ अब के हुन्छ त्यो चाहिँ थाहा छैन, दिक्तेल लान्छु भन्नुभएको छ, अनि त्यही भएर दिक्तेल जानु लागेको। सो आजको भिडियो चाहिँ यस्तै भयो भनौँ न होइन गाइस, त्यही हो, अरू भन्ने कुराहरू यस्तै त्यस्तै हो। अब भने चाहिँ हामी काल्चे, ओ काल्चे यता हेरौँ, ओ यता हेरौँ, यता म्याडम, हाम्रो म्याडम पनि आमामा पाँट भयो त आज त यार, के हो यस्तो तरुनी भएर हिँड्नु त। अब ऊ काल्चे पनि उता भइसकेको छ, ऊ पनि लुगा लाएर रेडी, काल्चे नि आइसकेको छ। आज तिनजना हामी कहाँ जाँदैछौँ?
कहीँ जाँदिनँ म त, हेर जोसँग बोल्यो नि तँलाई के चाहियो अर्को क्यामेरा, यसले त बेइज्जत गर्ने रहेछ त।
दिक्तेल बजार। हेरौँ न, अन्त हेर्नु मिल्दैन हामीले।
मान्छेहरूले जे पनि प्राइभेसी हेर्न सक्छ, सबैले देखाउँछ।
बिल्कुल बिल्कुल बिल्कुल। ओ म्याडम
मोबाइल खोजेर
के आइया मासु चर्क्यो क्या र मेरो त भित्र।
अघि म त्यसले गरेपछि अलिक हतार गरेपछि अलिक बेसी काम गरेपछि हड्डी बढ्यो, नस क्या, काम नगरेको मान्छेलाई अलिकति नस भएको हुन त के पनि हुँदैन, हुन्छ नि।
तेरो हड्डी फुटाइ पठाउला। मेरो मच्चा चाहिँ कहाँ
न ओभर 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 गर क्या भनेदेखि ज्यानभन्दा ओभर काम गर्यो अनि त्यहाँदेखि दुखेको।
टुङ्गोमा राख्नुपर्छ। हो बिल्कुल।
ज्यानले भन्दा ओभर काम गर्यो
होइन बाजे, म त काम त खत्रै गर्थेँ कि, तर नगरेको अलिक निकै भएछ र।
हो त्यही त भने त, भनेदेखि ओभर भयो क्या।
काम त म त लगभग खत्रै गर्थेँ।
छिटो त एउटा
पुरै पुरै हिरोइन स्टाइलमा आउनु न दुईजना।
ल ल ल
ओ
भरे फेरि रड्डी भिडियो क्यामेरा आयो भने तेरो मोबाइल एक लात हान्छु ल।
ल ल यस्तो क्या यस्तो, ल
तिमी गर त, तिमी गर त एकचोटि।
ल आयो दुईजना,
मेरो त जान्थ्यो कि, तर यो बिहान अलिक
अँ आयो छिटो सुरु।
हिरोनी रोलमा आउँछ हामी। ल कस्तो खालको हिँड्नु, कस्तो यस्तो
ए बाइक आयो, मलाई जस्तो हिँड्नु क्या है।
ए बुढाहरू आइहाल्यो नि।
अलि यताबाट चाहिँ आउनु, यताबाट क्यामेरा फोकस हुन्छ।
यता र उता गरेर रात
ल त्यताबाट आउनु, क्यामेरा फोकस त्यताबाट छ क्या। ल आयो हिरोइन स्टाइलमा
पर्दैन कि आउनु हाम्रो पछि पछि आइज।
आयो के, यता पनि आयो के एकपल्ट। ल आयो आयो, ल आएर चाहिँ किक देखायो।
त अलिक पर जा न।
ल ल कसले चाहिँ पारा ल्याउँछ है।
माथि आमाले हेर्छ।
ल अँ अँ राइनी किक।
वाउ
ल ठिक छ, ल ठिक छ। ल भने चाहिँ हामी दिक्तेल जाँदैछौँ, अनि यतै हो, अरू भन्ने कुराहरू यस्तै त्यस्तै हो।
के भन्छ अलिक अप्ठ्यारो म थर्किहाल्छु फेरि, फेरि लाग्नु पनि पर्छ कि त
कोही पैसा बोकेन त एउटै, अनि
मेरो त लाइसेन्स त उहाँ छ नि,
पैसा होइन माथि तिर्नु पऱ्यो भनेको।
तिर्ने पैसा बोक्ने होइन, खाने पैसा मात्रै बोक्ने। आमा तिर्ने पैसा छैन र मलाई पो अन्त
अँ ल गाइस
मेरो यहाँ फोन कससँग बोल्छ हेर्नु खोजेँ।
हेरौँ न, यता खिच त कान्छी, त्यताबाट हामीलाई देखा त।
उहाँलाई गरेर उहाँ
अहिलेसम्म सुन्नु भएको छैन?
एकचोटि खेलेको भित्ता पक्रेर
ए अँ, भित्ता पक्रे त्यसो भए
भित्ता पक्रेर पाता दुखेर म हत्तु
त्यो सेतीहरू लागेको थियो नि, सेतीहरू
हजुर
अँ दिनु नि घुँडातिर आउनु तपाईँहरू
भित्र बसेर चाहिँ लाउनु पर्ने हो।
खासमा ऊ त्यहाँनिर बसेर लाउने हो कि यहाँनिर,
उहाँ भित्र बसेर उहाँ
हो
यहीँ लगाएपछि अब यहाँ उँधो जानु गाह्रो।
कसले लगिदिनु त तपाईँलाई?
मलाई
घिस्रिँदै जानु, घिस्रिँदै।
म त यहाँ सपना
त्यो अहिले खुट्टा कसले दिन्छ त्यो पहिला लाउनु कि सब फिट गर्नु?
यहाँ कस्दैन है।
ज्याकेट त खोलेर जानु गर्मीले।
ज्याकेट लगायो भने अलिक गर्मी हुन्छ। ज्याकेट खोल्नु गर्मीले राम्रो म त हप हप।
खोइ गीत के हो? नबजाउनु।
यता फेरि भ्लग मार कसेर
ए ए ए ए।
धेर भयो।
लु भयो भयो।
कतिको
राम राम, यो के हो? हामी खेल्न उत्रिसकेको थियौँ गाइस। उत्र्यो हो।
ल त आज त चेलीहरूसँग रमाइलो गरिँदैछ यहाँ।
लड्यो भने चाहिँ तँलाई मर्छस् नि फेरि यसले।
लड्यो भने लड्छ त नि यार।
जबरजस्ती खेलान्छस्।
घिसिँदै जाने पक्रिँदै। तब त यहाँ मेरो भिडियो अझ राम्रो हुन्छ त।
यो चाबी उता राखिदिनु
मेरो हो बाइकको।
ए कसरी जानु? बस्यो पहिला।
बसेर जानु, बसेर यहाँ त देखा, यहाँ छिरो छिरो।
ओइ कता गइसकेसम्म छिटो छिटो कुद्छ।
ल ल उठो उठो उठो।
उठ त उठ। आज उठ।
आए लगाइ अहिले भने चाहिँ यहाँ स्केटिङ आइसक्यो।
भित्तामा यसरी
यहाँ स्केटिङ नानाहरूसँग एकछिन खेलौँ रमाइलो गरौँ भनेर। नाना पनि भोलि जानुहुने नि त, भोलि जानु सक्दैन क्या हो?
छोरा म आएको छोरा देख्छु कि यस्तो गर्न, यसरी यहाँ अरू गर्न भित्तामा। उ त्यो भित्तामा जान्छु क्या,
उखुरा टेकेर पो उठ्नु पर्छ, त्यसरी त उता गएको गएकै हो।
यहाँ यस्तो हुन्छ, म खेल्दिनँ भनेको।
आज कोही नभएकोलाई सिक्ने हो क्या। उठ्नु उठ्नु ल, उठ्ने हो नि त पोइन्ट कसेर। अनि अलिअलि त्यो स्कुटरहरू यताउता कुदायो भने मान्छेलाई त ब्यालेन्स गर्नु आउनुपर्ने त अलिअलि। साँच्चै बार मात्रै समातेर निस्क्यो भने चाहिँ बारै मात्रै समातेर निस्केछ त।
उता त जाँदैछ।
हो त्यसरी जाने हो नि त। ऊ त्यो डल्ली त हिँड्दो रहेछ त नि। हो त्यसरी। ए होइन नि, त्यसरी नै हो। हो एकछिनमा पास भइहाल्छ, एकैछिनमा। हो हो बास बास। उठो उठो
उठ्छु त नि।
उठो।
कुन चाहिँ खुट्टा राख्नु अब के
पोल्ली टेक्ने के, यस्तो यस्तो बाङ्गो बाङ्गो बनाएर टेक्ने, सिधा होइन।
हात चाहिँ कसले खाइन्छ?
यहाँ ल्याउनु मलाई मोबाइल पछाएर लाग्दछ।
चाय म एकछिनमा आउँछु।
लु गयो गयो गयो। उठ्दै गर्नु है। यो खालीमा झन् सिकाउँ भनेको। अँ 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 मजाले खेल्ने रहेछ त्यो बुनुले। ल हो भने चाहिँ हामी एकछिन लाग्यौँ यता यता परेर त्यति राम्रो खेल्न पाइएन। के भयो? ल गाइज, आजको दिनमा चाहिँ के भयो भनेदेखि अहिले चाहिँ स्केटिङ खेलेर थाकेर हामी कहाँ आइपुग्यो भन्दाखेरि येल्लो हाउसमा आइपुग्यो। अनि नाना र म पनि त्यहाँ गयो सुरुमा चाहिँ, उनीहरू माथि हिँड्दै आउँदैछ, त्यहाँबाट ठाडो हिँडेर जान्छ भने अहिले चाहिँ सरासर हामी येल्लो हाउसतिर छिरौँ। अनि अरू भन्ने कुराहरू यस्तै त्यस्तै हो येल्लो हाउसको। आज चाहिँ बनाइदिनु कि नबनाइदिनु? नबनाइदिनु? ल ल ल,
भाइरल गरिदिन्छ नि यसले त।
झन्डै मारेर मैले एउटा भिडियो हालेको थिएँ, घरबाट नथाहा पाइकन काम गरेको थिएँ अरे क्या।
यसले त बर्बाद पार्छ, बर्बाद।
ल ल लाइटहरू पायो? ल ल ल म कट गरिदिन्छु। अस्ति हालिदिएको थिएँ, झन्डै माऱ्यो अरे, घरबाट नथाहा पाइकन काम गरेको थिएँ अरे क्या। सो अहिले भने चाहिँ हामी यता यहाँ अलिक अस्ति हेरिसक्नु भएको छ येल्लो हाउसको खासै यस्तै हो होइन। सो नाइटमा आज चाहिँ हामी येल्लो हाउस भनेर यहाँ लेखेको छ क्या फेरि च्याट्ट लाएर। यहाँनिर केटाकेटीलाई जे होस् रमाइलो खालको वातावरण छ यतिको होइन? काल चाहिँ
लु तल बधाई छ।
ल ठिक छ। अनि हामी यतापट्टि चाहिँ टोयलेट चर्पी गर्नु यतापट्टि आउनुपर्छ है त हाम्रो।
चर्पी।
यता वाङ्ग भएछ यार पाइखाना।
ए टोयलेट खतरा रहेछ त।
अनि
ए यता पनि छ बस्ने ठाउँ।
यता चाहिँ हाम्रो यसो चिया कफीहरू त्यस्तै मात्रै हो यता चाहिँ। ल गाइस, अब भने चाहिँ हाम्रो खाजा साजा आइसक्यो। खाजाको बिल चाहिँ यसले तिर्ने हो, फेरि मलाई 100 थाहा छ होइन।
मैले तिर्ने हो।
अब खाजा चाहिँ हामीले भक्का भक्की खानुपर्ने हुन्छ। स्केटिङ खेल्दा खेल्दा थाकेर यस्तो भएको छ नि होइन, ज्यान पनि यस्तो थाकेर भएको छ। पहिले झ्याप झ्याप खाइहाल्नु, धेर गफ नगरौँ।
तातो
खोइ चम्ची,
यस्तो यहाँ दुइटा छ है।
म चम्ची पुगेन त खोइ। म खप्पा खप्पी यहाँ भोक लागेर मर्नेलाई भयो यार। भोलि खप्पा खप्पी खाउँ, केही गफ नगरिकन है त।
काँटा चाहिँ रहेन रहेछ।
ल गाइस, अहिले भने चाहिँ कहाँ आइपुग्यो भने तल येलो हाउसबाट निस्केर भिलेजमा आएको। त्यहाँ चाहिँ खाजाले नघाएर फेरि यहाँ पस्न आँटेको, मिठो भएन अरे यिनीहरूलाई।
मिठो भएन क्या यसलाई।
अब
पहिलोचोटि झेलेको तपाईँ कस्तो नमिठो।
भिलेजमा अब बुहारीले पकाएको खानुपर्छ। ल
ल म हिँड्ने बेला मिठो गर्छु नि।
ल ल, अब भिलेज तर धेरै पछि कहिले काहीँ कहिले काहीँ चढिन्छ। च्याट्ट लाएर जाउँ जाउँ, सबै राम्रै राम्रो हो। अब तल येल्लो हाउसमा नगएर चाहिँ यहाँ आएको, त्यहाँको खाजा नि मिठो भएन अरे, यहाँ चाहिँ मिठो हुन्छ त अब।
ननाइस सर्नु।
साथीहरू
एकदम फर्स्ट क्लास।
यहाँ चाहिँ अब आशा छ मिठो हुन्छ भन्ने, अब खाउँ अनि त्यसपछि भनौँला।
सर सर के खाने भयो त यहाँ अब?
थुक्पा खाने भने होइन,
थुक्पा,
थुक्पा खाने भने
यहाँ पनि सकेको त छैन होला नि।
हावा भनौँ न।
थुक्पा केमा? चिकनमा। चिकनमा।
पोर्क खाइदिनु न।
सबै थुप्पै थुक्पा खाने।
ल
थुक्पै
के खाने?
तपाईँ के खाने?
थुप्पै खानु, थुप्पै। चिसो छ साह्रो।
चार हाफ।
चाउमिन खाउँ न ल।
एउटा चाउमिन गरिदिनु न।
ल एउटा चाउमिन चिकनमै गरिदिनु।
पोर्क गरिदिनु न, पोर्क
चिकन बफ होला अब त, चाउमिन के छैन, चिकन मात्रै हो।
चिकन मात्रै हो, चिकन मात्रै हो।
ल ए सिकुटीमा, सिकुटीमा ठिक हुन्छ।
सिकुटीमा गरिदिनु न।
ल ल ल, सिकुटीमा ठिक हुन्छ। ल के अरे?
कति तिर्छ
ए सिकुटी थुक्पा पनि खतरा हुन्छ है।
हो?
है हो।
सिकुटी छैन
पन्छ
ल ठिक छ, चिकन नै गरौँ त्यसो भए।
चिकनै गरिदिनु।
चिकन थुक्पा चार एक प्लेट।
हजुर,
होइन मोमो होइन चाउमिन।
ल चाउमिन।
चाउमिन यस्तो हो, थोप्पा तिन हाफ, एक प्लेट चाउमिन गरिदिनु न त।
मोमो हामी थाकेर आयौँ।
ल थुक्पा तिन एक प्लेट चाउमिन। आइया ल
जितु त थाहा भएन मलाई।
अनि मिठो बनाएर खुवाउनु है।
हुन्छ।
ए मर्छ लाजाले मर्छ। कहिले काहीँ आइपुगिन्छ। बुहारी नानी हुन् नि त।
म थाहा थिएन, सबिनाले भने थाहा पाएको। होइन, देवीथान जाने भने त देवीथान कस्तो झलल छ,
अँ देवजन जाने भने
जल त हुन्छ त नि।
जाऊँ न। घरले चाहिँ मलाई उडाउँछ, ममा लिएर आउनु भनेछ।
जाने खोइ गयो नि जाउँ न, के भएर।
जानु, कस्तो रमाइलो लाग्यो क्या त्यो हेर्दा।
ल ल ल,
अनि हामी कटेज सबैजना
बस्नुलाई नि के छुट्टै जान्छु।
अब यतिखेर गएर अझै पनि बस्ने कटेज ल बस्दा नि भयो, भइहाल्छ, केही छैन।
तर बस्नु दिँदैनस्। ल ल भयो, यसले त नदिला जस्तो कुरा गर्छ त।
ल ल ल ल गाइस, अब यहाँ खाजा अर्डर भइसकेको छ।
अब यत्रो कटेज बस्ने अरे।
ल गाइस, अघि तल चाहिँ नघाएर यहाँ आएको, अलिक नमिठो पनि भयो अरे होइन। अब थुक्पा लिँदैछ।
दामी रहेछ,
थुक्पा कस्तो रहेछ त? ओ काल चाहिँ मिठो।
मिठो
थुक्पा कस्तो रहेछ? थाहा छैन होइन त, फेरि खाउँ। ल गाइस, यो चाहिँ माथिको चाहिँ चिकन हो। हिजो पनि चिकन खत्रै खाएको, अब यसलाई खतरा दिउँ नि त। तर ब्लोसुमको थुक्पा चाहिँ म पहिलोचोटि खाँदैछु फेरि। ए यो उको भिलेजको ब्लोसुमको चाहिँ पहिले रक्सी खायो कि, अनि भोलिपल्ट ह्याङओभर भएर रङै खाने त्यही हो।
भिलेजको मिठो रहेछ थुक्पा त।
दामी दामी। अब पहिले सरासरी खाउँ, बाटो लाग्नु त्यही हो।